लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन सोमबारदेखि सुरु भएको छ। बर्खे अधिवेशन अन्त्यको 2 महिनापछि बसेको हिउँदे अधिवेशनको पहिलो बैठक दिउँसो 1 बजेबाट सुरु भएको थियो। बैठकमा दलगत आधारमा प्रदेशसभा सदस्यहरूले धारणा राख्नु भएको छ। एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले आन्दोलनको उद्देश्य देखिन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले आन्दोलनको अन्तर्य केवल केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने प्रयत्न जस्तै देखिएको बताउनुभयो।
2082 भाद्र 23 र 24 गतेको दिन हाम्रा छोराछोरी भाइ भतिजाको नाममा भएको आन्दोलनले मुलुकभरि नै एक खालको अराजकता निम्त्याएको छ। हाम्रो राष्ट्रिय धरोहरहरू तोडफोड आगजनी भएका छन्। ती हाम्रा राष्ट्रिय धरोहरहरू जलिरहेको, नष्ट भइरहेको हामी टुलु टुलु हेर्न बाध्य भएका थियौँ। ती हाम्रा राष्ट्रिय धरोहरहरू जलाउनुको साथै प्रहरीहरू बस्ने घर, काम गर्ने थलो जलाइएका छन्।
नेपाली कंग्रेसकी प्रमुख सचेतक जमुना ढकालले संयमता र जिम्मेवार कार्यशैलीको अभावका कारण घटना बिग्रिएको बताउनुभयो। उहाँले अझै पनि सडकमा त्रासको वातावरण रहेको भन्दै शान्तिपूर्ण वातावरण बनाउन सबैलाई आग्रह गर्नुभएको हो।
सबै दल एउटाले अर्कोलाई आरोप लाउनु भन्दा पनि अब हामी सबैजना सच्चिने कि नसच्चिने, हामी सच्चिन जरुरी छ। सबैले म म भन्न जरुरी छ। म नेपाली काङ्ग्रेसको तर्फबाट मेरो दलको कमी कमजोरी मैले जिम्मा लिनुपर्छ, म जिम्मा लिन तयार छु।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले परिस्थितिको गम्भीर आत्मसमीक्षा आवश्यक भएको बताउनु भएको छ। उत्पन्न अवस्थाको कारण पहिचान गरेर सबै दलले राष्ट्रियताका सवालमा जिम्मेवारी लिनुपर्ने उहाँको धारणा छ।
बनाउन जरुरी छ। विकास ऐनको बारेमा तपाईँ यो हिउँदे अधिवेशन छलफल गरौँ र यसका साथसाथै जनताका जनस्वास्थ्यमा समस्या विषादीहरूको कारणले गर्दाखेरि, रासायनिक तत्त्वहरूको कारणले गर्दाखेरि दिन प्रतिदिन थुप्रै नसर्ने रोगहरू बढिराखेका छन्, क्यान्सर रोग वृद्धि हुँदै गइराखेका छ। सिङ्गो लुम्बिनी प्रदेशलाई हामीले अर्ग्यानिक बनाउन सक्छौँ कि सक्दैनौँ? यदि सकिन्छ भने बहस गरौँ।
बैठकमा प्रदेशसभा सदस्य अम्बिका काफ्ले, भण्डारीलाल अहिर, हेमा बेलबासे, चन्द्रकेश गुप्ता, जानकी प्रसाद यादव लगायतका सांसदहरूले धारणा राख्नु भएको थियो। सभामुख तुलाराम घरती मगरले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त 3वटा पत्र पढेर सुनाउनु भएको थियो। ती पत्रमा सातौं अधिवेशन आह्वान सम्बन्धी सूचना, मन्त्रीपरिषद पुनर्गठनबारे पत्र र छैटौं अधिवेशनबाट प्रमाणीकरण भइसकेका विधेयक सम्बन्धी जानकारी समावेश भएका थिए। यस्तै बैठकले प्रदेशसभा सदस्य सरिता पुनको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ। आगामी बैठकको मिति सूचना मार्फत तोकिने जानकारी गराइएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।